थियो भनेर मेट्रो हस्पिटलको डाक्टरहरूले भन्नुहुन्थ्यो।
पिण्ड बाँड्नु लगाएछ। मेडिकल काउन्सिलमा दर्ता गरेको निवेदन हो। यो जिल्ला प्रशासन कार्यालयबाट प्रहरी परिसरमा, यो प्रहरी परिसरबाट यहाँ यो नेपाल मेडिकल एसोसिएसनमा दिएको बोधार्थ हो। यो जिल्ला प्रशासन कार्यालयमा मैले दिएको उजुरी हो। यो चाहिँ तपाईँको यो डाक्टरको नाम, मोबाइल नम्बर सबै यसमा। अनि यो पहिलो दिनको चेकअप, अनि यो अर्को जसमा चाहिँ डाक्टरको साइन पनि छैन, छाप पनि छैन, हातले लेखेको रिपोर्ट छ यो। सबैभन्दा पहिला डाक्टरको योग्यतामाथि छानबिन होस्, उसको लाइसेन्स खारेज होस्, अस्पतालले यसको पूर्ण जिम्मेवारी लियोस्, हामीले भोगेको मानसिक र भौतिक क्षतिको न्यायोचित सम्बोधन होस्, यस्तो भोलि अरू कसैलाई नपरोस्। म अदालती प्रक्रियामा पनि जान्छु। भोलि अस्पताललाई दबाब दिनका लागि हामी अस्पतालसँग कुरा गर्न पनि जान्छौँ होइन। काम सकेर हामी अस्तिको दिन आइपुग्यौँ। आइतबार सरकारी बिदा थियो, केही गर्न पाइएन। हिजो कार्यालय सञ्चालन हुने दिन भएकोले हिजो 4-5 ठाउँमा मैले उजुरी दिएँ। नेपाल मेडिकल काउन्सिलमा उजुरी दिएँ, नेपाल मेडिकल एसोसिएसनमा दिएँ, जिल्ला प्रशासन कार्यालयमा दिएँ, प्रहरी परिसर टेकुमा दिएँ। त्यसको बोधार्थ र परिपत्र यहाँ प्रहरी वृत्त मालीगाउँलाई भएको छ। तर एक कपी बोधार्थ हिमाल अस्पताललाई पनि लगेर त्यहाँ दर्ता गरेर त्यसको कपी लिएर आएको छु मैले।
डिस होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिस होम, खुसीको कनेक्सन।